नेपाल चलचित्र पत्रकार सङ्घका अध्यक्षज्यू, मेरो प्रिय मित्र गोविन्द राई, त्यसै गरिकन सम्पूर्ण यो भुइँफोल टिम मेम्बर्सहरू अनि साथै पत्रकार साथीहरू सबैमा मेरो नमस्कार। भाइले जुन सब्जेक्ट उठाउनु भएको रहेछ त्यो चलचित्रको लागि, त्यो मलाई लाग्छ त्यो नेपालको एउटा गहन विषय नै हो। वास्तवमा यति धेरै विभेद छ, हामी भन्छौँ नीति नियमबाट सम्पूर्ण रूपमा अधिकार प्राप्त गरिसके तापनि सुसुप्त अवस्थामा जुन गहिरिएर रहेको यो डिप रुटेड जुन छ यो छुवाछुतको बारेमा अथवा यो विभेदको बारेमा, त्यो वास्तवमै गहन विषय हो। योभन्दा अगाडि एउटा ड्रामा हेरेको थिएँ, मुखिया मन भन्ने। त्यो ड्रामा सके पछाडि म एकछिन बसेर सोचिरहेँ, वास्तवमै अहिले पनि हाम्रो मनबाट यो चिज गइसकेको छैन र मलाई लाग्छ यो विषयसँग उहाँले एउटा राम्रो चलचित्र निर्माण गर्न सक्नुहुनेछ भन्ने मलाई लागेको छ। र एउटा कुरा भन्नु मन लाग्यो, प्रमुख अतिथि भनिरहँदा प्रमुख अतिथि हुने भइसकेछु म भन्ने जस्तो मनमा आयो, किनकि अझै गरिसकेको छैन जस्तो लाग्छ। अनि आफूलाई पुरानो भन्नुभयो उहाँले, नयाँ जस्तो महसुस भइरहेछ, किनभने म यहाँ केही मानिस बाहेक सबैलाई नयाँ देखिरहेको छु र यहाँहरूलाई पनि म नयाँ जस्तो लागिरहेको छ होला। र अन्त्यमा म चाहिँ टिमलाई शुभकामना दिन चाहन्छु, राम्रो चलचित्र बनाउनुहोस् र जसरी मुहुर्तमा बोलाउनु भयो त्यसरी नै यसको चाहिँ प्रिमियरमा पनि बोलाउनु होला, सम्झिनु होला भनेर भन्न चाहन्छु। धन्यवाद, शुभकामना।